केपी ओलीजीको मैले बखान गर्नु जरुरी छैन। त्यो हजार जीवा भएका शेष नागले उनको व्याख्या गर्न सक्दैनन्, मैले कसरी गर्न सक्छु? उनी त बैलगाडा दर्शनका प्रवर्तक हुन्। बैलगाडा चढेर वासिङटन जानु र नेपालमा राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउने उस्तै उस्तै कुरा हो भनेर निराशा छर्ने व्यक्ति, गणतन्त्र विरोधी व्यक्ति आज गणतन्त्र विरोधी शक्तिसँग साँठगाँठ गर्दैछ। त्यसो हुनाले उनी बैलगाडा दर्शनका प्रवर्तक दार्शनिक, बैलगाडा दार्शनिक केपी ओलीजी हो। दोस्रो, उनी गफाडी महागफाडी। यस अर्थमा गफमा उनलाई कसैले सक्दैन। गफमा उनले विद्यावारिधि प्राप्त गरेका छन्। त्यो विद्यावारिधि प्राप्त गरेको हुनाले गफमा मान्छेलाई भुलाउन सक्दछ, झुटको पुलिन्दा चढ्न सक्दछन्, भ्रमको खेती गर्न सक्दछन्, झुटोलाई साँचो भनेर तपाईँलाई अल्मल्याउन सक्दछन्। होस गर्नुहोला, ख्याल गर्नुहोला। समयमा भुल्नुभयो भने पछि फुर्सदमा पस्ताउनु पर्ने हुन्छ। यो गणतन्त्र समाप्त हुने थियो, लोकतन्त्र कागजमा सीमित हुने थियो र देशमा भ्रष्टाचारको जालो मात्रै होइन, सिँगै देशमा भ्रष्टाचारमा पुरै देश चुर्लुम्म डुब्ने थियो, सबै संस्थागत परिपाटीहरू समाप्त हुने थिए र देश प्रगतिको बाटोमा होइन, अवनतिको बाटोमा अगाडि बढ्ने थियो। तर हेर्दाखेरि फर्सी जस्तो क्या राम्रो फलेको जस्तो लाग्यो। त्यो फर्सी फलाएको हामीले नै हो र दावाका साथ भन्छु मैले नै हो, त्यो पार्टीको प्रमुख भएको नाताले। तर त्यो फर्सी अहिले कुहिसकेको फर्सी भएको छ, त्यो फर्सीको कुनै काम छैन।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
तपाईँहरूको बिचमा आज आउँदाखेरि मेरो घाँटीले साथ दिँदैन लागिरहेछ। चुनावी अभियानमा गएको त घाँटी च्याप्पै बसेछ, आज हेर्छु त घाँटी ठ्याप्पै खुलेछ, स्वाट्टै खुलेछ। तपाईँहरूको उपस्थिति देखेर उत्साह जागेर आएको छ। त्यसमा पनि रेणु दाहालको भाषण सुनेर दङ्गदास भएको छु। यस्तो भाषण र यसरी कामको प्रतिवेदन जुन ढङ्गले प्रस्तुत भयो त्यस्तो मैले कल्पना गरेको थिइनँ। बधाई छ रेणु दाहाललाई। यहाँ दुईटा सन्दर्भ छ, तीनटा सन्दर्भ छ। पहिलो, राष्ट्रिय राजनीतिमा यो गठबन्धनको आवश्यकता छ कि छैन। दोस्रो सन्दर्भ छ चितवन जिल्लामा जुन किसिमले गठबन्धनमा रेणु दाहाललाई मेयरको पदमा हामीले तय गरेका छौँ, त्यो उचित छ कि छैन। तेस्रो सन्दर्भ छ कसरी हामीले आपसमा सहमति कायम गर्दै सहकार्यलाई बढाउँदै यो चुनावी अभियानमा पनि विजय हासिल गर्ने, गठबन्धनलाई पनि आगामी दिनसम्मको निम्ति टिकाउने। पहिलो सन्दर्भमा धेरै साथीहरूले धेरै चर्चा गरिसक्नु भएको छ। मैले ती सबै विषयमा लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। केपी ओलीजीको मैले बखान गर्नु जरुरी छैन। त्यो हजार जीवा भएका शेष नागले उनको व्याख्या गर्न सक्दैनन्, मैले कसरी गर्न सक्छु? उनी त बैलगाडा दर्शनका प्रवर्तक हुन्। बैलगाडा चढेर वासिङटन जानु र नेपालमा राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउने उस्तै उस्तै कुरा हो भनेर निराशा छर्ने व्यक्ति, गणतन्त्र विरोधी व्यक्ति आज गणतन्त्र विरोधी शक्तिसँग साँठगाँठ गर्दैछ। त्यसो हुनाले उनी बैलगाडा दर्शनका प्रवर्तक दार्शनिक, बैलगाडा दार्शनिक केपी ओलीजी हो। दोस्रो, उनी गफाडी महागफाडी। यस अर्थमा गफमा उनलाई कसैले सक्दैन।
गफमा उनले विद्या वारिधि प्राप्त गरेका छन्। त्यो विद्या वारिधि प्राप्त गरेको हुनाले गफमा मान्छेलाई भुलाउन सक्दछ, झुटको पुलिन्दा चढ्न सक्दछन्, भ्रमको खेती गर्न सक्दछन्, झुटोलाई साँचो भनेर तपाईँलाई अल्मल्याउन सक्दछन्। होस गर्नुहोला, ख्याल गर्नुहोला। समयमा भुल्नुभयो भने पछि फुर्सदमा पस्ताउनु पर्ने हुन्छ। अवश्य पनि जुन पार्टी हामीले निर्माण गरेका थियौँ, म यहाँ उभिएर तपाईँको सामु भन्न चाहन्छु, यही चितवन जिल्लाको भरतपुरमा 2062 सालको जनआन्दोलनको अगुवाई गर्दै मैले नै जुलुसको नेतृत्व गरेको थिएँ। तपाईँलाई मध्ये धेरैलाई थाहा होला। त्यही बुटवलमा राजतन्त्रका विरुद्धमा पहिलो सङ्घघोष गरेर हामी सबै गठबन्धन दलकाहरू संयुक्त रूपमा आमसभा गरौँ भनेपछि मलाई सम्झना भएसम्म रामचन्द्रजीले त्यसपछि यही चितवनमा अर्को पार्टीको आमसभाको आयोजना गरेर देशव्यापी रूपमा नेपाली कङ्ग्रेस पनि मैदानमा उत्रिएको थियो। र यो दुईटै पार्टी जब एकताबद्ध भएनन्, जबसम्म यी तिनटै पार्टी जबसम्म एकताबद्ध भएनन्, राजतन्त्रलाई हामीले ढाल्न सकेनौँ। यो सत्य हो। त्योभन्दा पहिले पनि 62 63 भन्दा पहिले पनि 46 47 को आन्दोलनको बेलामा हामी एकताबद्ध नभएसम्म हामीले पञ्चायती व्यवस्थालाई ढाल्न सकेका थिएनौँ। र अहिले पनि केपी ओलीको प्रतिगमन, केपी ओलीको प्रतिबन्धकारी नीतिका विरुद्धमा हामी एकताबद्ध नभएको भए यो संविधान रहने थिएन। संविधान खोस्टो कागजमा परिणत हुने थियो, यो गणतन्त्र समाप्त हुने थियो, लोकतन्त्र कागजमा सीमित हुने थियो र देशमा भ्रष्टाचारको जालो मात्रै होइन, सिँगै देशमा भ्रष्टाचारमा पुरै देश चुर्लुम्म डुब्ने थियो, सबै संस्थागत परिपाटीहरू समाप्त हुने थिए र देश प्रगतिको बाटोमा होइन, अवनतिको बाटोमा अगाडि बढ्ने थियो। तर हेर्दाखेरि फर्सी जस्तो क्या राम्रो फलेको जस्तो लाग्यो, त्यो फर्सी फलाएको हामीले नै हो र दावाका साथ भन्छु मैले नै हो, त्यो पार्टीको प्रमुख भएको नाताले। तर त्यो फर्सी अहिले कुहिसकेको फर्सी भएको छ, त्यो फर्सीको कुनै काम छैन। कुहिसकेको फर्सीतर्फ कसैले नरे हुन्छ, रोग व्याधि मात्र लाग्छ खानुभयो भने पनि, सुँघ्नुभयो भने पनि। त्यसो हुनाले अब अर्को गठबन्धनलाई मद्दत पुग्ने गरी, दक्षिणपन्थी गठबन्धनलाई मद्दत पुग्ने गरी र यो वाम लोकतान्त्रिक गठबन्धनलाई नोक्सानी हुने गरी लोकतन्त्रप्रति आस्था राख्ने व्यक्ति, कम्युनिस्ट आन्दोलनप्रति विश्वास राख्ने व्यक्ति, परिवर्तनप्रति समर्पित भएका व्यक्तिहरू कसैले लाग्न हुँदैन। हामीले एउटा पवित्र उद्देश्यले संयुक्त अभियान अगाडि बढाएका छौँ र यो संयुक्त अभियानले स्वाभाविक रूपमा गठबन्धन दलका सबै पार्टीहरूलाई फाइदा नै भएको छ केही न केही। यस अर्थमा चाहेको जस्तो सबैले पाउँदैनन्, खोजेको जस्तो हुँदैन, एक्लै हुँदा पनि पाइँदैन। अघि भनिसक्नु भएको छ रामचन्द्र पौडेलजीले, के के नपाउला भनेर 146 ठाउँमा उम्मेदवार खडा गरियो, पाइयो जम्मा 23 सिट। त्यो राम्रो भयो कि बरु त्यो बेलामा एमाले 101 ठाउँमा उठाएर जित्यो 80 सिट, त्यो राम्रो। त्यसो हुनाले राम्ररी राजनीतिक विश्लेषण गर्नुपर्छ। अहिले पनि कतिपय ठाउँमा मिलेका छैनन्। म गठबन्धनका नेताहरूलाई भन्न चाहन्छु, नमिलेका ठाउँमा मिलाउनुहोस्, सहमति भएको ठाउँमा सहमतिको पालन गर्नुहोस्। तल कतिपयले बिगार्न खोज्दछन्, तिनीहरूलाई समयमा सचेत गर्ने र तह लगाउने काम गर्नुहोस्। जहाँसम्म भरतपुरको प्रश्न छ, यहाँ कुनै दुई मत छैन। यसै पनि जसलाई सोधे उसले भन्छन् कि रेणु दाहाल विकास प्रेमी, विकासको निम्ति अगाडि बढ्ने एउटा असल मेयरको रूपमा हामीले पाएका हौँ भन्छ। जसलाई सोधे पनि यसमा कुनै विवाद छैन। र अहिले पनि उहाँले जुन हिसाबले आफ्नो कार्य प्रगतिको विवरण सुनाउनु भयो, यातायातको क्षेत्रदेखि लिएर पिउने पानीसम्म, हरियालीको विकासदेखि लिएर विभिन्न समुदायको समस्या सम्बोधन गर्ने कुराहरूसम्म, छिटो छिटो न्याय प्रदान गर्नेदेखि लिएर सुकुम्बासीको समस्या समाधान गर्ने कुरासम्म, सिप विकासका योजनादेखि लिएर शिक्षाको विकासमा ध्यान दिने कुराहरूसम्म, शैक्षिक हबदेखि लिएर स्वास्थ्य हबको रूपमा अनि पर्यटनको केन्द्रको रूपमा विकास गर्नेदेखि लिएर स्मार्ट सिटीको अवधारणालाई लागू गर्ने कुरासम्म यी भिजनहरू जुन हिसाबले अगाडि सार्नु भएको छ त्यो प्रशंसनीय छ। विज्ञहरूको सल्लाह लिनुभएको छ, बौद्धिक व्यक्तिहरूको परामर्श लिनुभएको छ, यो राम्रो कुरा हो। अरू अरू ठाउँका अनुभवहरू लिनुपर्छ। हाम्रै देशमा पनि राम्रा अनुभवहरू छन् भने, विदेशका पनि राम्रा अनुभवहरू छन् भने ती राम्रा अनुभव लिएर नमुना नगरपालिकाको रूपमा यो भरतपुरलाई विकास गर्नुपर्नेछ। नेपालको झन्डै झन्डै मध्य भागमा भएको यो भरतपुर, यहाँ आउँदाखेरि मान्छे दङ्ग पनुन्, हेर्दाखेरि पनि उनीहरूलाई अत्यन्तै खुसी महसुस होस्। हो नगरपालिका हुनु जस्तो भनेको त यहाँ भरतपुर जस्तो। यसै पनि भरतपुरलाई पहिले 76औं जिल्ला भनिन्थ्यो, अहिले 78औं जिल्ला भनिन्छ होला। भोलि गएर झन् मानिसहरू यही भरतपुरमा आउन लालायित हुनेछन्। ती सबैको व्यवस्थापन गर्नका लागि अहिलेदेखि आउने 50 वर्षपछिको भरतपुर कस्तो हुनेछ, आउने 25 वर्षपछिको भरतपुर कस्तो हुनेछ, आउँदो 5 वर्षपछिको भरतपुर कस्तो हुनेछ, यो तिनटै रेखाङ्कन गरेर तपाईँहरूले राख्नुहोस्। संसारका विभिन्न देशमा जाँदाखेरि म केही दिन पहिले टर्कीको विभिन्न नगरपालिकाको भ्रमण गरेका थिएँ। त्यहाँका मेयरहरूले आफ्नो नगरपालिकाको योजना प्रस्तुत गरेका थिए र कामको प्रतिवेदन दिएका थिए। त्यो भिजन परसम्मको सोच राखेर जग्गाको उपयोग कसरी गर्ने, बस्तीको व्यवस्थापन कसरी गर्ने, रोजगारी प्रवर्धन कसरी गर्ने, प्रत्येक मानिसहरूलाई उत्पादनमुखी कसरी बनाउने, प्रत्येक युवालाई भविष्यप्रति आशावादी कसरी बनाउने, प्रत्येक परिवारप्रति प्रत्येक परिवारमा आशाको सञ्चार कसरी गर्ने हो, यी सबै कुराहरूको निम्ति जम्मै पक्षहरूमा ध्यानमा र ध्यान पुर्याएर र विस्तृत योजना बनाउनु पर्ने आवश्यकता छ। ती विस्तृत योजनाहरूमध्ये अहिले गर्नै पर्नेमा अहिले हात हाल्ने, 2 वर्षपछि हात हाल्नु पर्नेमा 2 वर्षपछि सुरु गर्ने, 4 वर्षपछि सुरु गर्नुपर्नेमा 4 वर्षपछि, छैटौँ वर्षमा सुरु गर्नुपर्नेमा छैटौँ वर्षपछि, त्यो सोच पहिले हुनुपर्छ। हावादारी योजना बन्न हुँदैन। गफाडीको गफ जस्तो पानी जहाजका ठुला कुरा गरेर देशको सम्पत्ति त्यसैमा स्वाहा, घर घरमा ग्यास चुलो जोड्ने भनेर गफ हाँके जस्तो, म्याग्दीमा रेल जानका लागि सोमबार टिकट काटिहाल्नुहोस् भनेर मान्छेलाई टिकट काट्न उचालेर मान्छेलाई उल्लु बनाए जस्तो त्यस्तो काम हामीले गर्न हुँदैन। त्यस हुनाले हामी वस्तुवादी हुन्छौँ, यथार्थवादी हुन्छौँ, गर्न सकिने कुरालाई गरेर देखाउँछौँ। ढाँट्ने हाम्रो संस्कारभित्र पर्न हुँदैन, ढाँट्ने संस्कृतिको हामी शिकार बन्न हुँदैन, जनतालाई अल्मल्याउने धोका दिने यस्तो काम गर्न हुँदैन। राजनीति भनेको ठग धन्दा होइन, राजनीति भनेको जनतालाई मूर्ख बनाउने पेसा पनि होइन। यो इमान्दारिताको, कर्तव्यनिष्ठताको, समर्पणको, सेवाको अर्को नाम हुनुपर्दछ। त्यस हुनाले मैले भनिरहेको छु, यो सिङ्गो चितवनमा पनि गठबन्धनको भावनाको आधारमा सबै ठाउँमा त्यो भावना लागू भयो भएन एकचोटि फर्केर हेर्ने काम अब पनि 2-4 दिन बाँकी छ। जहाँसम्म यहाँ भरतपुरको मेयरको उपमेयरको कुरा छ, एकदम क्लियर छ कि मेयरमा रेणु दाहाललाई यस आधारमा होइन कि उहाँ पुष्पकमल दाहाल प्रचण्डकी छोरी, यस रूपमा हेर्ने पनि होइन। अनि छोरी भएपछि अर्को पार्टीमा जाऊ भन्ने, योग्य छ, सक्षम छ, योग्य भन्ने उसलाई राजनीतिमै आउन भन्नुपर्छ। एउटा व्यवसायीले पनि आफ्ना छोराछोरीहरूलाई व्यवसायतर्फ आकर्षित गर्छ, एउटा कलाकारले पनि आफ्ना छोराछोरीहरूलाई कलाकार बन्नलाई प्रेरित गर्छ, एउटा गायकले पनि आफ्ना छोराछोरीहरूलाई गायक गायिका र नृत्यका लागि सिपालु बनाउन खोज्दछ। त्यस हुनाले कोही योग्य छन् भने आफ्नो योग्यताको आधारमा आउने हुन्, बाबुको नामको आधारमा होइन, परिवारको नामको आधारमा होइन। त्यस आधारमा उनीहरूलाई हामीले अगाडि बढाउने पनि होइन, त्यस आधारमा दण्डित गर्ने पनि होइन। त्यस हुनाले मान्छेको योग्यताको जाँच हुनुपर्दछ। योग्यताको जाँचमा रेणु दाहालले उत्कृष्ट काम गर्नुभएको छ। त्यस हुनाले उहाँलाई मेयरमा चयन गरेर 5 दलको गठबन्धनले सही निर्णय गरेको छ र यो निर्णय अनुसार नै उहाँलाई अत्यधिक मतले जिताउने काममा तपाईँ सम्पूर्ण भरतपुर नगरवासीहरू जुट्नु आवश्यक छ। हाम्रो पार्टी समाजवादीको तर्फबाट म सबैलाई भन्न चाहन्छु, मेयरमा रेणु दाहाललाई र उपमेयरमा चित्रसेन अधिकारी, नाम ठिकै भन्यो, चित्रसेन अधिकारी, चित्रै चित्र सेन वंश अधिकारी भन्ने बित्तिकै मनमोहन अधिकारी आइहाल्छ दिमागमा। भनेपछि दुइटैको कम्बिनेसन मलाई लाग्छ, दुइटैको कम्बिनेसन राम्रै होला। म चित्रसेनजीको त बारेमा धेरै जान्दिनँ, तर नाम हेर्दाखेरि, अनुहार हेर्दाखेरि पक्कै राम्रो हुनुहुन्छ जस्तो लाग्छ। थोरै थोरै मान्छेको अनुहार हेर्दा हेर्दै हामीले पनि राजनीतिमा 50 वर्ष यतिकै बिताएको हो छैन, अनुहारबाट पनि थाहा हुन्छ यसको लक्षण कस्तो छ। भर्खर जन्मेको बच्चा हेर्नु तपाईँले भन्न सक्नुहुन्छ यो बच्चाको भोलि कस्तो होला भनेर। त्यसो हुनाले दुइटैको कम्बिनेसन राम्रो छ। जहाँसम्म नेपाली कङ्ग्रेसभित्रको अलिक समस्या देखिएको छ, म उहाँहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले साँच्चै राजनीतिलाई निष्ठा र समर्पणको विषय बनाउनु भएको छ भने, आदर्शको विषय बनाउनु भएको छ भने व्यक्तिगत कुण्ठाको आधारमा नचल्नुहोस्। पार्टीभित्र समस्याहरू हुन सक्दछन्, त्यसलाई बसेर हल गर्न सकिन्छ। त्यसलाई ती हिसाबले पनि अहिले पनि आफ्नो उम्मेदवारी वक्तव्य दिएर फिर्ता लिनुहोस्। होइन तपाईँ फिर्ता लिनुहुन्न भने जनताले नै फैसला गर्नेछन् र जनताले रेणु र चित्र दुवैजनाको कम्बिनेसनलाई जिताउन पुरै लागि पर्नेछन्। पाँचै दलका मात्रै होइन, अरू दलका साथीहरूले पनि साथ र सहयोग दिनुहुन्छ भने उहाँको सहयोग पनि हामीले लिनुपर्छ। कुनै पार्टीमा नलागेका व्यक्तिहरू पनि हुनुहुन्छ भने उहाँहरूको साथ र सहयोग चाहिन्छ। अहिले भर्खरै एकजना कलाकार भाइले भनिहाल्नुभयो, म कुनै पार्टीमा छैन, म स्वतन्त्र व्यक्ति हुँ, निष्पक्ष रूपमा मैले हेरिरहेको छु। निष्पक्ष रूपमा हेर्दाखेरि रेणु दिदीलाई नै जिताउनुपर्छ भन्नुभयो। ठिक हो, रेणुको टिमलाई, मेयर उपमेयरलाई जिताउनै पर्छ। अब जहाँसम्म यो गठबन्धनको कुरा छ, यो राम्रो उद्देश्यले बनाइएको गठबन्धन हो। यसको भविष्यलाई हामीले सुनिश्चित गर्नुपर्छ। रामचन्द्र पौडेलजीले भनिसक्नुभयो कि आगामी चुनाव र तत्पश्चात पनि यसलाई हामीले लिएर जानुपर्छ। त्यसो हुनाले त्यसको एउटा सर्टेन हामीले क्राइटेरियाहरू तय गर्नुपर्ने आवश्यकता छ। अनुभवको आधारमा हामीले केही ज्ञान हासिल गरेका हुन्छौँ। त्यो अनुभवको आधारमा प्राप्त भएको ज्ञानलाई फेरि व्यवहारमा हामीले लगाउनु पर्ने आवश्यकता पर्छ। यस अर्थमा अहिलेको यो ठुलो चुनौती, यो निर्वाचनको चुनौती छ, स्थानीय तहको निर्वाचन। र यो स्थानीय तहको निर्वाचनमा हामीले जुन महानगरपालिकामा जसरी गठबन्धन गरेका छौँ मेयर उपमेयरमा, ऊ महानगरपालिकाहरूमा पनि जसरी गठबन्धन गरेका छौँ मेयर उपमेयरमा, र विभिन्न पालिकाहरूमा पनि गरेका छौँ, वडाहरूमा पनि गरेका छौँ, ती ठाउँमा गठबन्धनको जुन मर्म छ, सिद्धान्त छ, तर इमान्दारिताका साथ सबैले पालना गर्नुपर्छ।
सहमति भएको ठाउँमा सहमतिको आधारमा सबैले लाग्ने र जसरी पनि जिताउने यो आफ्नो कर्तव्य ठान्नु पर्दछ।